नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा आज पनि म उपस्थित भइसकेको छु, नियमित प्रस्तोता सुवास खनाल। विशेष गरी साङ्गीतिक, साहित्यिक लगायत यावत सिर्जनाका क्षेत्रका साहित्यिक सर्जकहरू, साङ्गीतिक सर्जकहरूसँग, विविध क्षेत्रका सर्जकहरूसँग मैले यो कार्यक्रममा भलाकुसारी वार्तालाप गर्ने गरेको छु र उहाँहरूको सिर्जनालाई प्रस्तुत गर्ने गरेको छु। आज मसँग हुनुहुन्छ एकजना प्रशासनिक क्षेत्रका व्यक्तित्व सुदर्शन बिक्रम राणा। विशेष गरी गीत सङ्गीत गायनमा संलग्न रहनुहुन्छ उहाँ र सुगम सङ्गीतमा उहाँको सङ्गीत कर्म चलिराखेको छ। उहाँको तीनवटा म्युजिक एल्बम, एकल म्युजिक एल्बमहरू आइसकेको छ र त्यस्तै प्रकाशित गीति सङ्ग्रह पनि रहेको छ। ढाका नामक प्रकाशित गीति सङ्ग्रह रहेको छ। उक्त गीति सङ्ग्रह नेपाली, अङ्ग्रेजी, बङ्गाली तीनवटा भाषामा अनुवादित भइसकेका छन् र 500 भन्दा बढी गीत रचना उहाँले गर्नुभएको छ। यतिखेर म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँ विशेष गरी गीत, सङ्गीत, गायन तीनवटै विधामा हुनुहुन्छ होइन, लागिराख्नु भएको छ।
हजुर।
अलिकति यो गायन वा सङ्गीतको क्षेत्रमा कसरी आउनुभयो भन्ने कुरा म यहाँलाई सोध्न चाहन्छु। के थियो त्यस्तो पछाडि इन्सपिरेसन गर्ने फ्याक्टर जसको कारण तपाईँ सङ्गीतमा लाग्नुभयो?
हजुर, मलाई चाहिँ मेरो मोटिभेसनल फ्याक्टर भनेको चाहिँ मेरो पारिवारिक वातावरण।
हजुर
मेरो बुवा चाहिँ एकदम राम्रो हार्मोनियम वादक र भायोलिन बजाउनुहुन्थ्यो र मेरो घरमा चाहिँ साङ्गीतिक माहौलहरू हुन्थ्यो।
हजुर
त्यही साङ्गीतिक माहौलबाट चाहिँ म प्रभावित भएर मेरो बालसुलभ मन चाहिँ सङ्गीतप्रति सानैदेखि नै लाग्यो।
हजुर। सङ्गीत कर्म यहाँको एउटा प्यासन जस्तो बनेको छ होइन?
हजुर।
अलिकति गीत सङ्गीतको कुरा गर्दाखेरि सुगम सङ्गीतका टेन्डेन्सीका कुराहरू छन्, मेन्टरिङका कुराहरू हुन्छन् होइन, अब गुरु थापेर सिक्ने प्रक्रियाहरू हुन्छन्। सुगम सङ्गीतको समग्र फिल्ड चाहिँ अहिले कसरी अगाडि बढिराखेको छ जस्तो यहाँलाई लाग्छ?
सर्वप्रथम तपाईँको यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि मेरो आदरणीय प्यारो दर्शक महानुभावहरूलाई म कसरी म्युजिक फिल्डमा लागेँ भन्ने अलिकति म छुवाउन चाहन्छु।
हजुर हजुर।
म चाहिँ सानैदेखि बाल कार्यक्रम मा पनि म भाग लिन्थेँ र चाहिँ मैले आफैले टोलको मेरो म्युजिक टिमलाई नेतृत्व गर्थेँ र हाम्रो काठमाडौँमा चाहिँ डबलीहरूको कार्यक्रमहरू हुन्थ्यो डबलीमा।
हजुर हजुर।
त्यसमा चाहिँ सानैदेखि मेरो चाहिँ एक किसिमको कम्पोज गर्ने क्षमता रहेछ है। अनि म चाहिँ विभिन्न ल्याङ्ग्वेजमा स्पेसल्ली नेवारीहरू प्रोग्रामहरू हुन्थ्यो, त्यसमा चाहिँ मेरो साथीहरूलाई मैले गीतहरू कम्पोज गरिदिन्थेँ र मैले पनि आफैले पनि गाउँथेँ र मेरो टिमलाई लिएर काठमाडौँको विभिन्न टोल डबलीहरूमा चाहिँ हुने साङ्गीतिक कार्यक्रममा हामीले यसरी प्रवेश गऱ्यौँ।
हजुर।
र विधिवत रूपमा मेरो चाहिँ 15 वर्षको उमेरमा मैले चाहिँ कम्पोज गरेको हो, किन सधैँ तिमी मलाई भन्ने एउटा गीत मेरो प्रथम कम्पोज गरेको मैले गीत हो।
हजुर।
अनि त्यसपछि 39-40 सालमा म रेडियोमा स्वर परीक्षा पास गरेँ र विभिन्न, हजुर, रेडियो नेपालको सन्दर्भमा।
यो रेडियो नेपालकै सन्दर्भ होइन? हो हो।
त्यसपछि चाहिँ मैले रत्न रेकर्ड्स त्यस्तै रेडियो नेपालको विभिन्न कम्पिटिसनहरूमा चाहिँ मैले एकदमै सहभागिता जनाउँथेँ र मेरो समय अभावले गर्दाखेरि, किनभने म काठमाडौँ उपत्यकाबाट मेरो कलेज बाहिर थियो र चाहिँ प्रसङ्ग जोड्दै जाँदाखेरि हेटौँडासँग पनि मेरो चाहिँ निकै लगाव छ। मेरो चाहिँ भीमफेदीमा कलेज थियो। म रेडियोबाट टाढा भएँ तर पनि म सङ्गीत फिल्डबाट म टाढा भइनँ। मकवानपुर जिल्ला हेटौँडाको नै वरिष्ठ सङ्गीतकार कृष्णगोपाल सिंह मेरो चाहिँ अति मिल्ने साथी हुनुहुन्छ। उहाँ पनि हाम्रो टोलमा नै हुनुहुन्थ्यो त्यो बेला होइन। अब हाम्रो चाहिँ साङ्गीतिक सहकार्यहरू हुन्थ्यो र कलेजको डेजमा पनि त्यो बेला चाहिँ यहाँ स्कुलहरूको फङ्सनहरू हुन्थ्यो। म कलेजबाट चाहिँ हेटौँडासम्म पनि मेरो टिम लिएर म यहाँ प्रस्तुतिकरणको लागि आउँथेँ।
त्यसरी सुरु गर्नुभयो साङ्गीतिक क्षेत्रमा गायन यात्रा।
हजुर हजुर, मुख्य इन्करेजमेन्टै हो, इन्करेजमेन्टै हो। अनि म मेरो प्यारो आदरणीय दर्शक महानुभावहरूलाई म भ्रममा राख्न चाहन्न, किनभने म चाहिँ गलाले होइन कि म हृदयबाट गाउने कलाकार हो। म्युजिक मेरो प्यासन हो। म चाहिँ रियाजमा पनि बस्न मैले समय पनि पाउँदिनँ र विधिवत रूपमा मैले म्युजिक पनि सिकेको छैन। मेरो कुनै मेन्टर अथवा गुरुजी कोही पनि हुनुहुन्न।
हजुर
म चाहिँ आफै स्व अध्ययनले चाहिँ म चाहिँ यहाँसम्म आइपुगेको छु।
हजुर। अलिकति कुरा गरौँ होइन, तपाईँ एउटा प्रशासनिक निकायको माथिल्लो लेभलमै पनि हुनुहुन्छ, यो मैले खोल्न त्यति चाहिनँ होइन, तर प्रशासनिक निकायमा हुने मानिसहरू अलिकति कडा हृदयका हुन्छन् होइन, हार्ट चाहिँ अलिकति कठोर हुन्छ भनिन्छ, तर गीत सङ्गीतमा फेरि कोमलताका चिजहरू आउँछन्। यो विरोधाभास बिचमा कसरी रहिराख्नु भएको छ?
यसमा चाहिँ म यो कुरालाई चाहिँ म अलिकति मान्दिनँ। डेफिनेटली अब कुनै पनि कार्य गर्नको लागि एउटा उक्त कार्यको चाहिँ एथिकमा रहेर चाहिँ काम गर्नै पर्यो होइन। त्यसमा चाहिँ कडा पनि हुनुपर्ने हुन्छ, के हुनुपर्ने हुन्छ। तर म समग्रमा के भन्न चाहन्छु भने प्रत्येक व्यक्ति चाहिँ कवि हुन्छ, प्रत्येक व्यक्ति चाहिँ एउटा कलाकार हुन्छ। अनि चाहिँ उजागर गर्ने चाहिँ अब हामीले चाहिँ अलिकति समय दिएर मेहनत गऱ्यौँ, हामी चाहिँ अलिकति बाहिर श्रोताहरूले चाहिँ दर्शक श्रोताहरूले देख्नुभयो र मेरो विचारमा तपाईँ पनि उत्कृष्ट कलाकार हुनुहुन्छ र जो कोही पनि एउटा व्यक्ति कलाकार हुनुहुन्छ उहाँले चाहिँ आफैलाई ओपन अप मात्रै गर्न नसक्नु भएको हो। तसर्थ मेरो विचारमा कोमल हृदय चाहिँ सबै मानिसमा हुन्छ र चाहिँ सृजना चाहिँ त्यो हृदयले गर्ने हो मेरो विचारमा।
हजुर, तपाईँको एउटा गीत प्रस्तुतिका लागि मैले अनुरोध गरेँ।
आफ्ना लागि धेरै सोचियो, अब देश दुख्नु पर्छ। हो आफ्ना लागि धेरै सोचियो, अब देश दुख्नु पर्छ। विगतलाई धिक्कार्दै बस्ने होइन, अब देश बनाउनु पर्छ, अब देश बनाउनु पर्छ, अब देश बनाउनु पर्छ। धन्यवाद।
देश दुख्नुपर्छ, कहीँ कतै देशमा समस्याहरू देखिरहँदाखेरि यस्ता गीतहरू फुर्छन् होइन?
हजुर, अब अहिले हाम्रो समग्रमा भन्ने हो भने हाम्रो चाहिँ देश एउटा ट्रान्जिसनल पिरियडमा छ र देशलाई चाहिँ राष्ट्रियताको जरुरी छ होइन। देश भन्ने चाहिँ हामीभन्दा माथि हुन्छ। सदैव यस्ता इन्सपिरेसनल सङ्ग्सहरू, यस्तो मोटिभेसनल सङ्ग्सहरूको चाहिँ अहिले खाँचो मैले महसुस गर्छु।
हजुर, अलिकति देश अथवा इतिहासहरूप्रति अलिकति नेग्लिजेन्स पछिल्लो समय भइराखेको जस्तो पनि अनुभूति हुन्छ होइन? देशलाई व्यक्तिभन्दा माथि राख्नुपर्छ, यहाँको विचार यही रह्यो।
डेफिनेटली जहिले पनि सदैव शिरभन्दा माथि हुनुपर्छ। मेरो चाहिँ यही गीतको अन्तिम अन्तरा यस्तो थियो, इतिहासलाई भुल्नुहुन्न, भाषा संस्कृति हो स्वाभिमान, मातृभूमि सदैव माथि हुन्छन्, परेमा अर्पिनु पर्छ ज्यान।
हजुर। विशेष गरी खाली समय रहँदाखेरि कस्ता खालका गीतहरू सुन्न रुचाउनुहुन्छ यहाँ?
म चाहिँ सुगम सङ्गीतलाई सुन्नलाई म रुचाउँछु। अहिलेका परिवेशमा चाहिँ मैले कुनै सङ्गीतका विभिन्न विधाहरू हुन्छन्, मैले कुनै अर्को विधालाई होच्याउन खोजेको अथवा नराम्रो भन्न खोजेको होइन, तर पनि व्यक्ति विशेषको आफ्नो आफ्नो चोइस हुन्छ। त्यसमा चाहिँ म चाहिँ अलिकति मेलोडियस, अलिक कर्णप्रिय, अलिक मन शान्त हुने किसिमको गीतहरू म रुचाउँछु र मेरो कम्पोजिसनहरू पनि प्रायः त्यस्तै नै हुन्छ।
हजुर, गीत लेखन पनि गर्नुहुन्छ र लेखनको लागि चाहिँ कस्तो बेलामा होइन यहाँलाई त्यो गीत लेख्ने अवस्था, त्यो भनौँ न आफूलाई फुर्छ गीत भनौँ, कस्तो अवस्थामा? जस्तो नेचुरल इन्भाइरोमेन्टका कुराहरू हुन्छन्, टाइमिङका कुराहरू हुन्छन् होइन, कस्तो बेलामा यहाँलाई गीतले झट्टा हाने जस्तो लाग्छ?
सुभाषजी, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ रे कवि है।
हो।
तसर्थ यो म चाहिँ अपवाद हो कि के हो मलाई थाहा छैन। म चाहिँ कलम कापी बोकेर म गीत लेख्न बसेँ भने म लेख्न सक्दिनँ। कतिपय गीतहरू मैले सपनामा उठेर पनि लेखेको छु। म त के भन्छु भने प्रशस्त मात्रामा थिमहरू हाम्रो वरिपरि नै छन्। सामाजिक परिवेश, आफ्नो प्राकृतिक सौन्दर्य, दिन पर दिन समाजमा घटिरहेका घटनाहरू, यी नै मेरो गीतको थिम हो।
घटनाहरू सही हो।
र मेरो निश्चित समय के पनि हुँदैन। जुनै पनि बेला म चाहिँ ड्युटीमा रहेको बेला होस् अथवा रेस्ट गरिरहेको बेला होस्, एउटा कुनै शब्द मलाई फुर्यो भने म त्यसलाई चाहिँ बिस्तारै एक्सप्यान्ड गर्दै लान्छु।
हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सुदर्शन बिक्रम राणा। गीत सङ्गीत गायनमा उहाँ लागिराख्नु भएको छ। एकजना प्रशासनिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरिराखेको छु। हामी टिम टेलिभिजनको कार्यक्रम सिर्जनाका सुशैलीमा छौँ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा। हामी पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।